गुड मर्निङ, गुड मर्निङ, नमस्ते टासी दिले सबै सम्पूर्ण मेरा युट्युब फ्यामिली को। र आज मैं जा रहा हूँ गुम्बा में, आपको वहाँ जाके देखाऊंगा क्या क्या होगा। ल गाडी नि पाइहालेँ, अब गाडीमा सबै जानेछु। आज चाहिँ भने एकदम दामी वेदर खोलिरहेको छ कि तपाईँहरूलाई देखाउँछु है त। आमामामा यस्तो भइरहेको छ कि हिमाल चाहिँ यति राम्रो देख्दैछ कि यहाँबाट, आमामामा। तर अब यो बाटोको छेउमा बिल्डिङहरू बन्नेकोले गर्दाखेरि अब एक दुई दिन बादमा यो पनि देख्नु पाउँदैन होला जस्तो छ। लु कहाँ गएको भएन भनिदिनुहोस् त, आज हामी कहाँ गएको?
आज चाहिँ हामी डाली गुम्बाको छङ डान्स हेर्नु, तर हामी आज ढिलो भयौँ। अघि नै फोनमा भन्दै थियो बहुत भिड छ आज। अब हेरौँ गएर बस्ने ठाउँ चाहिँ पाउँछ कि पाउँदैन,
त्यहीँ गएर देखाउनेछु।
त्यहीँ गएर चाहिँ हामीलाई थाहा लाग्छ। गाइज लाइक सब्सक्राइब कमेन्ट गरिदिनु, सेयर पनि गरिदिनु होला।
सेयर सेयर।
धन्यवाद।
अहिले चाहिँ भने हामी आइपुग्न आँटिसकेको छौँ यहाँनिर गुम्बा। ल त साथीभाइ हो, हामी गुम्बा आइसकेको छौँ र माथि के हुँदैछ भनेर चाहिँ तपाईँहरूलाई फेरि माथि पुगेर देखाउनेछु। माथि के कस्तो हुँदो रहेछ तपाईँहरूलाई माथि पुगेर देखाउनेछु है त।
गरम चाहिँ हुन्छ यहाँ।
अहिले चाहिँ हामी फाइनली गुम्बा आइसकेको छौँ र गुम्बामा चाहिँ के हुँदो रहेछ भनेर चाहिँ हामी यहाँबाट यो गुम्बाको माथि एकदम टप तलबाट चाहिँ कस्तो देख्दो रहेछ त हिमाल भनेर चाहिँ यहाँनिर आइरहेको छौँ। र यहाँबाट चाहिँ अब हिमाल चाहिँ अब यस्तो देख्दो रहेछ कि तपाईँहरूलाई भन्नुपर्दा। यता चाहिँ यस्तो रहेछ, अलिक यो रुखहरूले अलिक डिस्टर्ब गर्दो रहेछ। नभए चाहिँ एकदमै दामी नजाराहरू एकदमै दामी।
हो दश दिशाको बुद्ध बोधिसत्वहरू सबै निम्ताएर अनि यस संसारमा भएका जति विघ्न बाधाहरू सबै यसरी अब यो देवी देवताको रूपमा भने यो त पहिला भए यसरी दर्शाउँथेन। अहिले चाहिँ के भनेदेखि अब पछि यसरी दर्शाएर हामीले दर्शन गर्ने मौका पाएको मात्र हो कि पहिला भए ठुलो योगी सन्तहरूले भावना गरेर उहाँहरूले यसरी क्या भावना गर्नुहुन्थ्यो रहेछ। अन्त भावना गरेर ती देवी देवताहरू है, कुल देवताहरू, क्षेत्रपालहरू भन्छ नि, सिन्चोङ भन्छ नि, क्षेत्रपालको त्यो मुकुट लगाएर पूजा गर्दैन हो, त्यो सबै उहाँहरूलाई त्यस्तो आभास हुँदो रहेछ। अन्त त्यो चाहिँ हो, त्यसले गर्दाखेरि यो चाहिँ वर्षमा यसको दर्शन गरेको खण्डमा आफू लगायत सम्पूर्ण आफ्नो इष्टमित्र मात्र नभएर सम्पूर्ण प्राणीहरूको जति पनि विघ्न बाधाहरू भन्छ नि, पञ्च क्लेशहरू भन्छ नि, पञ्च क्लेश भन्छ नि, अब लोभ, ईर्ष्या, अज्ञानता, अविद्या है, अहङ्कार भन्नेहरू नि, यी सबैहरू पञ्च ज्ञानमा परिणत गर्ने ठुलो पूजा हो।
ल्याउनुहोस् न तपाईँले।
हुँदैन एकछिन।
लो त दर्शकबिन, अभी थोड़ा सा ब्रेक लेके बैठा हुआ है, अभी थोड़ी बाद में फिर से लंच के बाद चलेगा प्रोग्राम। लो तो दर्शकबिन, आप लोग को कैसे लगा आज का प्रोग्राम? हमारा जो मोनेस्ट्री में जो पूजा हो रहा था, बहुत ही बड़ा पूजा आज सब बहुत सारे लोग आए था, बहुत सारे दूर दूर से। अभी हम लोग भी आए थे यहाँ पर देखने के लिए। आज बहुत अच्छा लगा, बहुत मज़ा आया, पूजा का बहुत ब्लेसिंग मिला है, इसीलिए आप लोग को कैसे लगा ये तो अभी एक्चुअली रुका है, लंच ब्रेक के लिए रुका है, लेकिन अभी हम लोग का टाइम नहीं है, इसलिए हम लोग थोड़ा सा जितना हुआ इतना ही वीडियो में लेके आया आप लोग को, क्योंकि अभी फिर लंच के बाद भी शाम को भी होगा बोल रहा है, टाइम लगता है, इसलिए हम लोग का रुकने का टाइम नहीं मिल रहा है, इसलिए जो जितना है इतना ही आपको वीडियो में लेके आया। आपको कैसे लगा लाइक शेयर सब्सक्राइब और कमेंट कीजिएगा। ये आज का ब्लॉग हमारा इतना ही रहेगा। ओके गाइस, अब चाहिँ हामी फेरि माथि जाने, अब चाहिँ हामी जाने बेलामा एकपल्ट फेरि तारा टेम्पल, तारा मन्दिर अब यहाँनिर जुन चाहिँ छ तारा देवीको, यहाँ पनि एकछिन दर्शन गर्नु भनेर। ल त अब मन्दिरको दर्शन पनि भयो, पूजा पनि भयो र अब चाहिँ हामी निक्लिँदैछु। ओके, हेर्दै गर्नु होला, बाई बाई। हिमाल चाहिँ अहिले पनि यहाँबाट एकदम राम्रो देख्दैछ। आमा काञ्चनजङ्घा हिमाल र यता डाँडा काँडाहरू बहुत बढ़िया दिख रहा है आज का दिन वेदर। ल त साथीभाइ, यहाँनिर सानो दोकान पनि रहेछ। अब भेनाले उयो पे
पे धुप स्पेसल दाम कम्ती 100 रुपियाँ होला, तलै बताउँछ नि त।
गुम्बाभित्र चाहिँ अशोक लेल्यान्ड पनि रहेछ है साथीभाइ, अशोक लेल्यान्ड आर्मीको है। फेरि अब यो गाडी चाहिँ कहाँबाट ल्यायो भन्दाखेरि चाहिँ अब आउनु बाटो चाहिँ छैन हौ तलबाट। ल त साथीभाइ हो, अब फेरि एकपल्ट चाहिँ हामी यहाँनिर फेरि यहाँनिर बराबर नै पर्ने हुन्छ।
अब एकछिन कफी हाउस जानेछौँ यहाँनिर।
त्यो दार्जिलिङको त्यो माथिको बनाएछ।
ल अब हामी क्याफेबाट नि निक्लिसकेको छौँ।
ट्रेन आयो, ट्रेनमा जाउँ।
ल त दर्शकवृन्द, आजको यति नै रहनेछ गुम्बाको भिडियो। र अब हामी चाहिँ निक्लिसकेको छौँ र
हामीलाई पनि खिचिदिनु न।
ल यहाँनिर सासु भाइ छ।
गुम्बाको गेटको अगाडि हामी।
ल बाई बाई सबैजनालाई।